नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला लिएर आइसके म शोभा त्रिपाठी। प्रत्यक्ष प्रसारणमा हामी छौँ, तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। आजको हाम्रो अतिथि हुनुहुन्छ लोक तथा दोहोरी गायिका शान्ति सुनार हुनुहुन्छ। उहाँका गीतहरू तपाईँले हेरिराख्नु भएको छ भनेदेखि तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। उहाँसँग तपाईँले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ, उहाँको गीत सङ्गीत सम्बन्धी प्रतिक्रिया दिन सक्नुहुनेछ। 4107006 छिटो छिटो बोल्नुहुन्छ भन्नुभएको थियो हिजो मलाई सम्झनाजीले। 4107006 हेर्नुहोस् है, टेलिफोन नम्बर भनेर टेलिभिजनको स्क्रिनमा पनि आइरहेको छ, तपाईँले त्यहाँबाट पनि नम्बर लिएर फोन गर्न सक्नुहुनेछ। अब भने आज आउनुभएको हाम्रो अतिथिलाई हामी स्वागत गर्न चाहन्छौँ। आजको बसाइमा चर्चित लोक तथा दोहोरी गायिका हुनुहुन्छ शान्ति सुनार। स्वागत छ यहाँलाई।
नमस्ते, एकदमै ठिक छु।
के छ हाल खबर? लगभग तपाईँलाई मैले हाम्रो कल्चरकै पोसाकमा देख्थेँ, आज चाहिँ एकदमै फरक लुक्स देखिरहेको छु आज।
हजुर, फेरि जहिले पनि ड्रेसमा जुनसुकै इन्टरभ्यू होस्, प्रोग्राम होस्, जता पनि म साडी ड्रेसमै हुन्थेँ। अहिले चाहिँ फर्मल ड्रेसमा आज।
तर देश विदेशका प्रोग्रामहरूमा पनि हेरिराख्दाखेरि तपाईँ विशेष ध्यान दिनुहुन्छ, लोकगीत सङ्गीतमा चाहिँ अगाडि बढ्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, एकदमै। हजुर
लोकगीतको पोसाक के हो यसमा विशेष ध्यान दिँदै आइरहनु भएको गायिकामा तपाईँ पर्नुहुन्छ है।
हजुर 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 हजुर।
दसैँको गीत लिएर आउनु भएको छ अहिले।
दसैँको गीत 2-3 दिन भयो रिलिज भएको आज।
तिज कस्तो भयो गएको
तिज एकदमै राम्रो, बिजी नै भएँ। अलिकति सन्चो थिएन यो तिजमा चाहिँ, अलिकति बिरामी बिरामी थिएँ।
हो र? प्रोग्रामहरूमा धेरै जानु भएन?
प्रोग्रामहरूमा पनि बिरामी हुँदाखेरि पनि हिँडेको भयो प्रोग्राममा चाहिँ, तर अलिकति फ्रेस चाहिँ थिइनँ रुगा खोकीले।
तर एकदमै राम्रो थियो यो वर्षको तपाईँको तिजको गीत पनि, धेरैले हेर्नु भएको थियो, धेरै राम्रो।
हजुर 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 हजुर
हुन त विगत धेरै वर्षदेखि यहाँको तिजका गीतहरू हिट नै छन् होइन, मन पराउँदै आइरहनु भएको छ।
हजुर हजुर हजुर
हामी टेलिफोन लाइनतर्फ लाग्छौँ, कुराकानीलाई निरन्तरता दिनेछौँ।
हजुर हजुर
लोक तथा दोहोरी गायिका शान्ति सुनार हुनुहुन्छ आजको बसाइमा। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ। नमस्कार। नमस्कार। ओहो, फोन लाइन काट्यो, फेरि फोन गर्नुहोस् है। हामी कुराकानीलाई नै निरन्तरता दिनेछौँ र गीत सङ्गीत पनि राख्नेछौँ। उहाँको बिल्कुलै नयाँ दसैँ सम्बन्धी गीत पनि हामीसँग तयार छ। झुम्के बुलाकीले पशुपतिजीले बनाउनु भएको गीत अत्यन्त राम्रो छ।
हजुर हजुर
तर जुन दोहोरी साँझमै सुटिङ गरिएको छ नि त है, दृश्य हेर्दाखेरि योभन्दा अगाडिका केही गीतहरूमा पनि अलिकति मिल्ने जुल्ने हो कि जस्तो लाग्छ है।
हजुर हजुर। पशुपति शर्मा दाईकै सिर्जना हो त्यो झमझम दर्कियो पानी, जुन रमिला नेउपाने दिदीले निकाल्नु भएको थियो, त्यसमै ठ्याक्कै सेम भिडियो चाहिँ त्यसमै मिल्यो भन्ने कुरा।
भिडियो एउटै बनिदियो अनि सङ्गीत पनि केही मिल्नमा आएको छ। हुन त उहाँले भन्नुहुन्थ्यो बनाउँदै जाँदाखेरि के के हुन्छ थाहा नै हुँदैन भन्नुहुन्थ्यो।
हजुर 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 हजुर।
हुन्छ, कुराकानी हामी गर्नेछौँ। टेलिफोन लाइनमा यतिखेर कोही मित्र आइसक्नु भएको छ। नमस्कार। नमस्कार।
हेलो नमस्कार,
हजुर, को बोल्दै हुनुहुन्छ?
म केशव गोरे शङ्खमूलबाट।
केशव के भन्नुभयो?
कुँवर।
केशव कुँवर कहाँबाट?
शङ्खमूलबाट।
शङ्खमूलबाट।
हजुर,
केशवजी, आज हामीसँग को हुनुहुन्छ यहाँलाई थाहा छ?
झ्याप्प अलि सुन्दैन है नाम हेरिरहेको छु।
हो र? मलाई त चिन्नुहुन्छ नि?
हजुर चिन्छु,
म चाहिँ
शोभा त्रिपाठी।
शोभा त्रिपाठी।
हजुर
आज शान्ति सुनार हुनुहुन्छ, नभए एकछिनपछि हामी उहाँको म्युजिक भिडियो राख्छौँ।
हजुर,
के कुरा गर्न चाहनुहुन्छ शान्तिजीसँग?
नै अब कुराकानी अलिक गरौँ न।
अर्को पटक गरौँला।
हजुर
हस्, हुन्छ केशवजी, कार्यक्रम हेर्दै रहनुहोला। उहाँको नयाँ नयाँ गीतहरू म एकछिनमा राख्छु अनि फेरि फोन गर्नुहोला नि है।
हजुर हजुर ल।
हस्, धन्यवाद केशवजी। केशव कुँवर हुनुहुन्थ्यो, सामाखुसीबाट फोन गर्दै हुनुहुन्थ्यो। अब चाहिँ हामी म्युजिक भिडियोतर्फै लाग्छौँ है। म्युजिक भिडियो हेर्नुहुन्छ, शान्तिजीका धेरै गीतहरू छन्, धेरै चर्चित गीतहरू छन्। उहाँसँग कुराकानी गर्न चाहनुहुन्छ भने ठिकै छ, फोन गर्नुहोस्। होइन म तपाईँसँग कुरा गर्न चाहन्छु भन्नुहुन्छ भने ठिकै छ, त्यो पनि 4107006 मा हामीलाई फोन गर्नुहोला। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। 4107006 मा तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। प्रत्यक्ष प्रसारणमा हामी छौँ, जनता टेलिभिजन हेरिराख्नु भएको छ। कार्यक्रम लोकमालामा तपाईँ हुनुहुन्छ। लोक तथा दोहोरी गायिका शान्ति सुनार हुनुहुन्छ आजको हाम्रो अतिथि। नमस्कार।
हारे मैले रहेछ नि भन्ने गीत दाइ आउनु भएको थियो हिजो, कुरा गर्न पाएन। हजुर नमस्कार।
है, हिजो खुमनजी आउनुभएको, आज खुमनजीको गीत गाउनुभयो। आज शान्तिजी आउनु भएको छ, भोलि शान्तिजीको गीत गाउनु है।
हस् गाउँछु त।
हस्, हिजो फोन लागेन, धेरै फोन आइरहेको थियो, के गर्नु त नि है, गाह्रो नि।
हजुर।
हजुर, को बोल्दै हुनुहुन्छ?
हजुर, म सबिना मगर।
सबिनाजी चितवनबाट।
हजुर।
कति मिठो गाउनु हुँदो रहेछ, तर रोकिहाल्नुभयो।
होइन, त्यतिकै मलाई चाहिँ
मलाई हेरिरहनु भएको छ ल, मैले यतातिर शान्तिजीसँग म कुरा गर्न लागेको जस्तो देख्नुभयो, ठ्याक्कै रोक्नुभयो अनि है।
होइन होइन, मेरो मम्मीको एकदम मनपर्ने गीत हो कि यो।
होइन हो, मलाई पनि एकदम मनपर्ने भएर हिजो मैले गाउन लगाएँ नि उहाँलाई।
हो, अनि
ल अहिले म शान्तिजीलाई नि कति गीत गाउन लाउँछु, शान्तिजीसँग कुराकानी गर्नुहोस्, उहाँको गीत हेर्नु भएको छ कि छैन?
हेरेको छु, सुने पनि छु।
ल कुराकानी गर्नुहोस्।
हजुर नमस्कार शान्तिजी,
नमस्ते।
कस्तो सानो आतो आवाज।
नमस्ते।
हजुर नमस्कार।
हजुर, सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ होला नि त, तिजमा सन्चो छैन भन्नुहुन्थ्यो।
हजुर हजुर, एकदमै तिजमा चाहिँ अलिकति रुगा खोकीले सताइरहेको थियो, अहिले पनि खासै सन्चो त भएको छैन, जस तिजको भन्दा चाहिँ अलिकति।
ए, धेरै पैसाको लोभ गर्नुहुन्न नि त, औषधि खानु पर्यो नि त।
ओ होइन, यस्तो हुन्छ नि, पैसा भन्दा पनि अब प्रोग्राममा एक महिना अगाडिदेखि बोलिसकेको हुन्छौँ, अनि फेरि तत्कालै एक दुई दिन अगाडि क्यान्सल गरिदियो भने त फेरि प्रोग्राम गर्ने मान्छेहरूलाई पनि त प्रब्लम हुन्छ नि त।
हो त।
त्यसले गर्दा चाहिँ अलिकति गाह्रो हुँदाखेरि पनि हिँडेको नि म तिजमा।
हो, हजुरको घर कहाँ पर्यो कि?
अनि मेरो घर चाहिँ लमजुङ।
ए, म त शान्ति सुनार, एउटा शान्ति विक के चाहिँ हाम्रो रोल्पादेखि हुनुहुन्छ नि त,
हजुर हजुर
त्यस्तै जस्तो लाग्यो कि।
हजुर, घर चाहिँ लमजुङ, मेरो मामा घर पनि चितवन नै हो।
ए हो र।
हजुर हजुर,
ए ल, गाउँदै जानु, अझै राम्रो राम्रो गीत गाउँदै जानु, स्वर राम्रो छ है।
हस्, thank you, thank you.
हस् सबिनाजी, धेरै धेरै धन्यवाद है।
हस् नमस्कार।
कार्यक्रम हेरेर बस्नुहोला। नमस्कार। सबिना मगर हुनुहुन्थ्यो, चितवनबाट फोन गर्दै हुनुहुन्थ्यो। शान्तिजी फेरि पनि स्वागत छ यहाँलाई।
हस्, thank you.
यहाँको शान्ति सुनार भनेर चिनाएको गीत चाहिँ कुन हो यहाँलाई? तिजकै गीतहरू हुन् त
तिजको गीत पनि हिजो हजुर ब्लड प्रेसर है, खुमन अधिकारी दाइ र मैले गाएका थियौँ र गीत खुमन अधिकारी दाईको लय अनि बाबुराम दाईको शब्द थियो।
अलि बेसी चल्यो, ब्लड प्रेसर आयो,
जे होस् तिजको गीत पनि राम्रै चल्यो।
धेरै राम्रो चलेको।
हजुर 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 हजुर,
ब्लड प्रेसर आयो त ओहो बाफरे, त्यतिखेर त है चारैतिर प्रोग्राममा पनि तपाईँ यति हिँड्नुभयो, यति व्यस्त हुनुभयो।
त्यति बेला चाहिँ हजुर, त्यति बेलादेखि नै प्रोग्राममा अलिकति बिजी हुन थालेको।
त्यसपछि दोहोरी गीतमा चाहिँ सुरु गर्नुभयो।
हजुर,
दोहोरी गीतमा चाहिँ
दोहोरी गीत चाहिँ जुन भर्खरै मात्रै एक वर्ष अगाडि झुम्के बुलाकी।
झुम्के बुलाकी एक लाइन सुन्छौँ, अहिले भिडियो पनि राख्छौँ, हामीसँग भिडियो छ।
हजुर, हुन्छ, हस् हुन्छ, थोरै गाएर सुनाउन चाहन्छु। हे मैले गर्दा रोदीमा सल्किए, यसो आँखा मारेको पल्किए, गाउने बनायो, ए गाउँदिन भन्थ्यौ आउँदिन भन्थ्यौ, झुम्के बुलाकीले आउने बनायो मलाई, झुम्के बुलाकीले आउने बनायो। Thank you.
केटाको पार्ट गाइदिनु भयो,
झुम्के बुलाकीले तिमीलाई आउने बनायो।
आउने बनायो। हुन्छ, कुराकानीलाई निरन्तरता दिनेछौँ।
हजुर
यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ। नमस्कार
नमस्कार।
विपनाजी,
हजुर।
के छ हालखबर?
ठिक छ, हजुरको के छ?
मेरो पनि एकदमै ठिकठाक छ।
आज त मैले हेर्नै पाइनँ नि, फोन मात्रै गरेको।
हो र, पसलमा हुनुहुन्छ कि घरमा हुनुहुन्छ?
कोठामै थिएँ आज त, हुन त बत्ती गयो, बत्ती गयो क्या झ्याप्पै।
टिभी आएको छैन है? अत्तेरिका, गाह्रो पो पर्यो त।
रुन मात्रै सकिनँ भने।
नरुनु क्या, नरुनु। तपाईँहरूलाई रुवाउन होइन नि, हँसाउन र खुसी दिन आएको हो नि त म
त्यही भएर त तपाईँलाई पाइनँ, त्यही भएर नि।
है। ल, बत्ती नभए पनि यो समय सम्झेर तपाईँले फोन गर्नुभयो, कार्यक्रम आउँछ यतिखेर भनेर। अब राति 10 बजे रिपिट हेर्नु है, अनि राति 1 बजे पनि निन्द्रा लागेन भने बिहानी पक्का 1 बजे नै आउँछ।
हुन्छ। होइन, बेलुका चाहिँ मलाई बानी नै भइसक्यो हेरेर, अनि हजुरको प्रोग्राम सकिन्छ अनि बन्द गर्ने अनि सुत्ने।
हो? आहा, कस्तो राम्रो, धन्यवाद। आज चाहिँ हामीसँग लोकदोहोरी गायिका शान्ति सुनार आउनु भएको छ।
अलिकति त हेरेको हो सुरुमा, अनि गयो क्या बत्ती।
हजुर, हो र? अब फेरि हेर्नु भएको छैन, नहेरिकन कसरी कुरा गर्ने अहिले है?
हजुर, दिनु न।
दिनु न, ल दिएँ।
हजुर।
हजुर नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ?
हेलो।
हजुर
ए हुनुहुन्छ?
हजुर नमस्ते।
हजुर
तपाईँको बाबु नानीले तपाईँलाई डिस्टर्ब गरिरहनु भएको छ हो?
छैन।
ठुलो बनाउनु न भन्दै हुनुहुन्छ सुन्नलाई हो कि साथीहरू हुनुहुन्छ?
हो बाबुले, साथीहरू होइन, बाबु हो बाबु।
ए बाबु हो, बाबुलाई मम्मीले बोलेको किन सुन्नु पर्यो त? भरे राति टिभीमा हेर्ने भनिदिनु न।
हजुरले बोलेको चाहिँ सुन्नु।
हो र? ल मैले बोलेको नि राति 10 बजे हेर्ने, बिहान 1 बजे पनि हेर्ने। ल हुन्छ, शान्तिजीसँग छोटो कुरा गरिहाल्नुहोस् है।
हस् हस्।
हजुर नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै, तपाईँ सन्चै हुनुहुन्छ?
एकदमै ठिक छु।
है, हजुरको गीतहरू धेरै मनपर्छ मलाई, त्यहीमाथि त्यो झुम्के बुलाकीले भन्ने त झन् लास्टै मनपर्छ।
हजुर Thank you. अरू कुन कुन गीत हेर्नु भएको छ?
भिडियो त टन्नै हेरेको छ, तर अलिक बढी आइहाल्ने अहिले याद भएको चाहिँ त्यही झुम्के बुलाकीले हो।
हजुर झुम्के बुलाके।
नयाँ भयो नि त।
हजुर। अनि अहिले हिजो अस्ति मात्रै रिलिज भइरहेछ दसैँको गीत, यो चाहिँ हेर्नु भएको छ कि नै हजुरले?
बिहान हेरेको थिएँ टिभीमा,
हजुर कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
फेरि पनि हेर्नुहोला, अरू गीतहरू पनि दसैँपछि तत्कालै दोहोरी गीतहरू धेरै आउँदैछन् मेरो, सबैजना सबैले तपाईँको फ्यामिलीलाई पनि हेर्न लाउनुहोला, तपाईँले पनि हेर्नु।
हुन्छ नि, मलाई लोकगीत भनेपछि त म हुरुक्कै हो।
हजुर हजुर हजुर
विपनाजी ल धेरै धेरै धन्यवाद है।
हजुर।
ब्लड प्रेसर हाई त छैन नि?
मेरो छैन, ठिकै छ।
त्यो उहाँले गाउनु भएको छ कि गीतको कुरा गरेको मैले?
हजुर
ए ब्लड प्रेसर हाई?
उहाँको पहिलो तिजको हिट गीत चाहिँ ब्लड प्रेसर हाई हो कि?
हजुर
ए ए त्यो गीत त म यति सुन्थेँ मैले त्यो गीत,
ए अनि गीतको बोल भनेपछि बल्ल थाहा पाउनु है। थुप्रै छन् उहाँको तिजका हिट गीतहरू, धेरै छन्। ब्लड प्रेसर हाई चाहिँ उहाँको पहिलो तिजको गीत हो कि?
एकदम चर्चित भएको थियो नि त त्यो पनि।
म गाउन लाउँछु राति 10 बजे रिपिट हेर्नु है।
हजुर
हुन्छ, मेरो गीत, मैले रोजेको गीत चाहिँ बजाउनु भएन है तपाईँले।
ल है, अब शान्तिजीको गीत नबजाने शान्तिजी रुनुहुन्छ।
मैले रोजेको चाहिँ बजाइदिनु न प्लिज एकचोटिको लागि।
ल कि भोलि पक्का, भोलि म एक्लै आउँछु अनि तपाईँले रोजमा गीत सबै बजाउँछु म है।
हिजो पनि त्यही भन्नुभएको थियो।
अनि अतिथि आउनुभएको दिन त उहाँहरूलाई खुसी बनाउनु पर्यो नि, हाम्रो कर्तव्य हो नि त। बिचरा कति टाइम मिलाएर आउनुहुन्छ अनि
अनि हो नि, हुन त हामी पनि टाइम मिलाएरै फोन कुरेर बसेको हुन्छ।
हो नि। आहा बाटी हुनुहुन्छ कि विपनाजी?
बाटो।
बाटी मान्छे, भोलि फोन गर्नु है, आजलाई बिदा लिन्छु।
हस् हस्,
हस् धन्यवाद, नमस्कार।
नमस्कार।
विपनाजी हुनुहुन्थ्यो, हामीलाई पुतली सडकबाट फोन गर्दै हुनुहुन्थ्यो। ब्लड प्रेसर हाई चाहिँ शान्तिजी तिजभन्दा बाहिर पनि गाउन मिल्नेछ नि है, किनभने तिजलाई नै टार्गेट गरिएको छैन यो गीत।
हजुर मैले हजुर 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 शब्द
एक लाइन सुन्छु, अस्वस्थ हुनुहुन्छ तपाईँ, बिस्तारै गाइदिनु होला।
हजुर हुन्छ। हे यसो गर्यो उसो गर्यो झल्को तिम्रै आउँछ, एकछिन बोलचाल नहुँदा नि बोलाम बोलाम लाउँछ, चोखो माया गर्छु तिमीलाई मेरो ढुकढुकी नरिसाउन बाई, एकछिन तिमी टाढा हुँदा हुन्छ मेरो, ए हुन्छ मेरो ब्लड प्रेसर हाई, ए एकछिन तिमी टाढा हुँदा हुन्छ मेरो ब्लड प्रेसर हाई, हुन्छ मेरो ब्लड प्रेसर हाई।
यो चाहिँ समसामयिक भयो होइन, सबैको जीवनमा घट्ने घटना भयो कि, त्यो भएर पनि सबैजनाले मन पराउनु भयो।
हजुर हजुर
हुन त लय शब्द गीत आफैमा निकै नै सुन्दर बनेको छ, उत्कृष्ट बनेको छ।
हजुर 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 हजुर।
बाबुरामजीको शब्द है
खुमन अधिकारी दाईको शब्द, ए लय बाबुराम बोहरा दाईको शब्द।
लय। खुमनजीसँगको यहाँको चाहिँ तिजको गीतबाट चाहिँ राम्रो जमिरहेछ है, गीतहरू राम्रो भइरहेछ,
हजुर हजुर। वर्षी नै तिजको गीत चाहिँ मैले खुमन अधिकारी दाईसँग नै निकाल्छु, तर दोहोरी गीत पनि दाईसँग गाएको छु मैले एउटा दुईवटा दोहोरी।
गाउनु भएको छ।
जो सुरुवात चाहिँ मेरो खुमन अधिकारी दाईसँग नै भएको, त्योभन्दा फर्स्ट एल्बम चाहिँ दोहोरी गीत चाहिँ मैले शिव हमाल दाईको लय शब्दमा कुलेन्द्र विश्वकर्मा दाई र मैले गाएका थियौँ। त्यसपछि चाहिँ लगातार खुमन अधिकारी दाईसँगै अहिलेसम्म जस राम्रो।
यहाँको हाइट हेर्दाखेरि त यहाँ नेपाली सेनामा जानुपर्ने हो जस्तो लाग्छ कि, जानुभएको थियो कुनै बेलामा?
हजुर। गएको भनौँ।
गएको यदि हो भने हो भन्नु न।
हजुर गएको छु। हो हजुर
यहाँ नेपाली पुलिसमा हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ आबद्ध?
हजुर हजुर। अहिले चाहिँ छैन म।
नेपाल प्रहरी भनौँ न होइन, नेपाली पुलिस भनेको छु मैले, अहिले त नेपाल प्रहरी भनिन्छ होइन, गणतन्त्र आए लगत्तै परिवर्तन भएको छ बोल्ने भाषाहरूमा।
हजुर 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 हजुर।
अहिले यहाँले राजीनामा दिनुभएको कि समय?
राजीनामा दिएको छैन, यत्तिकै मौखिक बसिरहेको छु म, बिदा भनौँ या के भनौँ।
नेपाल प्रहरीमा हुँदाखेरिको जीवन र गीत सङ्गीतमा हुँदाखेरिको जीवनमा कति फरक छ?
हजुर, त्यो त टोटल्ली एकदमै फरक छ। जुन अहिले हामी बाहिर फिल्डमा नाच्ने गाउने गर्छौँ, एकअर्कामा धेरै कुराहरू सेयरिङ हुन्छ, एकछिन ढिला भयो भने पनि पाइने, कुनै कुरा गल्ती भयो भने सरी भन्दा पनि पाइने, तर त्यो भित्र चाहिँ त्यस्तो हुँदैन, एकदमै सजाय खानै पर्छ, एकदमै कडा।
पाइने गीत सङ्गीतमा हुँदैन, धेरै कडा शासन। अनि दिल्ली नै तपाईँ एक्सर्साइजको लागि जानुपर्ने हुन्थ्यो होला।
एक्सर्साइज चाहिँ रेगुलर बिहान चाहिँ बिहान हो खासमा हुन पर्ने, हामी चाहिँ बिहान हुँदैन थियो, 10 to 5 थियो अफिस चाहिँ, त्यसले गर्दा दिउँसो 1-2 बजे चाहिँ हुन्थ्यो।
गाह्रो है, सरकारी जागिर खान धेरै गाह्रो।
हजुर हजुर, एकदमै गाह्रो।
अब छुट्यो, आनन्द भयो होला।
हजुर, छुट्यो भन्दा नि अब त्यस्तो टोटल्ली छोडिसकेको छैन, राजीनामा दिएको छैन। अफिसबाट फोन आइरहेको थियो मलाई, फेरि पनि अफिस आऊ, प्रोग्रामहरूमा जान दिन्छौँ, बिदा मिलाएर हिँड्ने गर्नु, तर अफिस खाइरहेको बसिरहेको आफूले गरिरहेको जब किन छोड्नु, राम्रो हो आउनु भन्दै हुनुहुन्थ्यो मलाई। पुलिस क्लबबाट हाम्रो त्यहाँ हेर्ने दाजुले फोन गर्नुभएको थियो, तर म चाहिँ अहिले पछिल्लो समयमा चाहिँ प्रोग्रामहरूमा अलिकति बाहिर नै बिजी छु, त्यसले गर्दा चाहिँ अफिस गएको छैन।
व्यस्त हुनुहुन्छ है।
हजुर
जे होस्, तपाईँले जीवनमा धेरै कुराहरू भोग्नु भएको रहेछ। नेपाल प्रहरीमा छँदाखेरिको लाइफ स्टाइल कस्तो हुन्छ, त्यहाँभित्र के कस्तो कुराहरू भोग्नु पर्ने हुन्छ र गीत सङ्गीतमा आउँदाखेरिको यो स्वतन्त्र पन्छी होइन, कति मजाले उड्न पाइन्छ।
हजुर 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 हजुर, एकदमै। म त्यहाँ अफिसभित्र आउँदाखेरि चाहिँ कति बेला बाहिर निस्क्यौँ मलाई 1 घन्टा पनि एक दिन दिनभरि जस्तो हुन्थ्यो। म लगभग 10 बजीदेखि 5 बजीसम्म बिताउनलाई मलाई एकदमै गाह्रो हुन्थ्यो त्यो भित्र, किनकि त्यहाँको अनुशासनमा रहन पर्ने, बोल्दाखेरि पनि एकदमै मिलाएर कुन शब्द कसरी बोल्ने, कोसँग कतिसम्म बोल्ने। अब सिनियर दाजु दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग अलिकति हामी अगाडि बोल्न नमिल्ने, उहाँहरू बसेको ठाउँमा हामी बस्न नमिल्ने, उभिन पर्ने, एकदमै गाह्रो। मलाई चाहिँ एकदम कम्फर्टेबल चाहिँ थिएन मलाई एकदमै त्यहाँ चाहिँ।
सिङ्गल हुनुहुन्छ है तपाईँ?
हजुर हजुर हजुर,
सोच बनाउनु भएको छैन, भर्खरै त अगाडि बढिरहनु भएको छ होइन?
भर्खरै अब बिस्तारै सोच्नु पर्ला नि।
हुन्छ शान्तिजी, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ।
हजुर हजुर।
शान्ति सुनार हुनुहुन्छ लोक तथा दोहोरी गायिका। अहिलेलाई टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ। नमस्कार।
नमस्ते दिदी।
हजुर, को बोल्नुभयो?
म पुष्पा कँडेल।
पुष्पा पोखरेल।
कँडेल।
कहाँबाट पुष्पाजी?
यहाँ कञ्चनपुरदेखि।
कञ्चनपुरदेखि।
हजुर।
कञ्चनपुर बाँके बर्दियादेखि हो,
होइन, यता महेन्द्र साइडतिर।
महेन्द्रनगर साइडतिर।
हजुर।
आज हामीसँग को हुनुहुन्छ यहाँलाई थाहा छ?
खै मैले त हेर्दिनँ खासै त है।
खासै त हेर्दैन,
3-4 दिन भयो हेर्न लगाएको।
त्यस्तो नभन्नु न, हामी 2 साढे 2 महिना भइसक्यो नि रेगुलर आएको 1 देखि 2।
हुन त हो, तर त्यसरी खासै हेर्थेन अनि।
धेरै हिन्दी गीत नसुन्नु है, नेपालीलाई माया नमार्नु होला फेरि।
त्यस्तो होइन।
नेपाली भएर नेपाली गीत सङ्गीतलाई माया मार्नुहुन्न है।
पहिला ऊ हेर्थेँ नि त, इमेज च्यानलमा आउनुहुन्थ्यो नि त ऊ के अरे।
इमेजमा आएको त म त नि 5 वर्ष भइसक्यो, म नेपाल टेलिभिजनमा थिएँ, अब त यतै हुन्छु म है।
हजुर। हो ल ल। अनि ऊ
यतै हुन्छु, हरेक दिन 1 देखि 2 बजे म यतै हुन्छु।
हो।
हजुर,
ल ल, हेरौँला नि अबदेखि।
केही छ कार्यक्रमप्रति सल्लाह सुझाव? पहिलोपटक फोन गर्नु भएको छ,
हजुर, पहिलोपटक गर्दैछु के अरे अब।
तपाईँलाई नै लाज लागिरहेछ। हुन्छ ल, अर्को भेटमा लाज लाग्दैन, फेरि फोन गर्नुहोस्। हामी हरेक दिन 1 देखि 2 बजे आइरहेका हुन्छौँ है।
हस् भाइ।
हस्, धन्यवाद, नमस्कार।
नमस्ते।
कञ्चनपुरबाट हुनुहुन्थ्यो, हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। 1-2 दिन मात्रै भयो हेरिरहेको भन्नुभएको छ। हामी धेरै समय भइसक्यो आइरहेको। जनता टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम लोकमाला। आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायिका शान्ति सुनार हुनुहुन्छ। उहाँसँग तपाईँ कुरा गर्न चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। 410 7006 मा। अहिलेलाई विश्राम, विश्राम लगत्तै हामी पुनः आउनेछौँ। कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। केही समयको विश्रामसँगै फेरि पनि स्वागत छ यहाँहरूलाई। जनता टेलिभिजनमा हामी हरेक दिन आइरहेका हुन्छौँ। 1 देखि 2 तपाईँले लोकमाला हेर्दै आइरहनु भएको छ। रिपिटको समय राति 10 बजे तपाईँले हेर्न सक्नुहुनेछ। त्यसपछि फेरि रिपिटको समय बिहान 1 बजे पनि तपाईँले हेर्न सक्नुहुनेछ हामीलाई 410 7006 मा।
प्रत्यक्ष प्रसारणमा छौँ, फोन गर्न सक्नुहुनेछ। आजको बसाइमा लोक तथा दोहोरी गायिका शान्ति सुनार हुनुहुन्छ। फेरि पनि स्वागत छ शान्तिजी यहाँलाई।
नमस्ते।
है, धेरै गाह्रो र अप्ठ्यारो बावजुद पनि गीत सङ्गीतको क्षेत्रमा अगाडि बढिराख्नु भएको रहेछ।
हजुर
यतिखेरको समयमा त शान्ति सुनारलाई धेरैले चिन्नुहुन्छ आयोजकै कुरा गर्नु पर्दाखेरि, र व्यस्त पनि हुनुहुन्छ, स्वदेश मात्रै होइन विदेशमा पनि।
हजुर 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 हजुर।
घरकी कुन छोरी यहाँ?
म घरको चाहिँ साइली छोरी।
साइली छोरी। कतिजना छोरा छोरीहरू दिदीबहिनी?
हजुर। हाम्रो चाहिँ 6 जना दिदीबहिनी, भाइ चाहिँ एउटा छोरा चाहिँ एकजना भाइ।
6जना दिदीबहिनी हुँदाखेरि 5जना पछि चाहिँ के भन्नुपर्छ?
हजुर, 5 जना पछि ठाइली ठुली कान्छी।
काइली ठाइली। तपाईँ साइली छोरी।
हजुर।
अनि दाजुभाइ?
दाजुभाइ मेरो एउटा भाइ छ, एउटा मात्रै छोरा।
धेरैजना दिदीबहिनी भएको कारणले तपाईँले आफैले रोज्नु भएको होला सायद पेसा।
हजुर। म आफैले भन्दा पनि अवश्य भयो।
लहै लहैमा होइन, बेसी त साथीहरूको लहै लहैमा, ओहो म त नेपाल प्रहरीमा जान्छु, म त नेपाल आर्मीमा जान्छु, एउटा त्यो हुन्छ क्या जोस जाँगर हुन्छ नि त्यो समयमा।
हजुर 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 हजुर। त्योभन्दा पनि पहिला त म गाउने सिलसिलामै काठमाडौँ आएको। काठमाडौँमा एउटा प्रोग्राममा चाहिँ वीरेन्द्र बाबु श्रेष्ठ डिआइजी उहाँसँग भेट भयो। उहाँको प्रोग्राममै हामी पनि त्यही प्रोग्राममा भेट भयो। अनि त्यसपछि चाहिँ पुलिस क्लबमा गीत गाउने कलाकार चाहिएको छ भनेर त्यही मार्फत नै भन्नुभयो।
ओ त्यसरी रहेछ। कुराकानीलाई निरन्तरता दिनेछौँ।
हजुर हजुर
यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, स्वागत गरौँ उहाँलाई। नमस्कार,
नमस्ते।
को बोल्नुभयो?
हजुर,
म
म कमल साउद। हजुर, कमल साउद। नमस्कार शोभा दिदी। नमस्ते।
टेलिभिजनको भल्युम म्युट गर्नु पर्यो नि त, डिस्टर्ब आयो नि।
म कमल साउद, हजुर, कमल साउद। नमस्कार।
कस्तो गाह्रो भयो कि टेलिभिजनको भल्युम म्युट गर्नु न।
ल ल ल।
गर्नुभयो? थमन भन्नुभयो?
हजुर, कमल साउद डडेलधुरादेखि हो, सुदूरपश्चिम।
कमल साउथ डडेलधुराबाट। कमलजी के छ डडेलधुरातिरको हालखबर?
सब ठिक छ, भर्खर भर्खर गौरा सिद्धियो तिजपछि।
चिसो हो, हामी पनि यहाँ गौरा मनाउँदै थियौँ काठमाडौँमा डडेलधुरालाई सम्झेर।
हो, ए ल, धन्यवाद छ हजुरलाई पनि।
अनि खुट्टा दुखिरहेको होला नि नाच्दा नाच्दा घुम्दा घुम्दा?
म त अरूकै नाचेको हेरेको नि।
ए हो र। अनि चिसो छ कि गर्मी छ डडेलधुरा? हुन त सधैँ चिसो हुने ठाउँ हो है।
सधैँ सधैँ चिसो मौसम।
चिसो भए पनि त्यहाँ चाहिँ ब्ल्याक ह्यान्डसम धेरै हुने कि है,
हजुर हजुर।
त्यो मौसमले होला क्या। चिसो भए पनि चिसो ठाउँमा त गोरो हुनुपर्ने हो नि त।
हजुर।
म पनि आएको भएर अनुभव गरेको है, म पनि काली भएर आएको थिएँ।
ए होइन होला।
हो, 3 दिन कार्यक्रम थियो, 3 दिनसम्म बस्दाखेरि कस्तो भयो होला?
खै
फेरि आउटडोर कार्यक्रम, अनि
ए तपाईँ त
घाममा बसेर डर त काली हुन्न त। अनि
तपाईँ त घुमेको घुमे, टिभीमा पनि घुम्या घुमे।
अब एक चक्र लगाउँछु फेरि।
फेरि पहिले पहिले
अब के गर्नु, टेलिभिजनमा काम गरेपछि घुमिरहनु पर्छ कमलजी।
त्यही त इमेजतिर खोज्दै हिँड्या त आज कता जनता लगाएको, जनतामा भेटियो नि त हजुरलाई त।
अब सधैँ तपाईँले जनतामै हेर्न पाउनुहुन्छ मलाई।
ए ल हुन्छ, हेरौँ ल।
आज हामीसँग को हुनुहुन्छ कमलजी, थाहा छ यहाँलाई?
हजुर हजुर, लोक गायिका शान्ति सुनार।
ल उहाँसँग कुराकानी गर्नुहोस् है।
ल हुन्छ।
नमस्ते।
हेलो।
नमस्ते हजुर,
हजुर नमस्कार। हजुर नमस्कार।
आराम हुनुहुन्छ?
सन्चै हुनुहुन्छ?
हजुर एकदमै ठिक छु। हजुर सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
आज मेरो गीतहरू सुन्नु भएको छ हजुरले?
सुनिएको छ सबै। सबभन्दा मनपर्ने गीत भनेको तपाईँको त्यो झम्के बुलाकी भन्ने हो आजकलको है, अलि अगाडितिरको।
हजुर हजुर। अनि अरू गीत?
त्यही सुन्ने गरिरहेको छ, युट्युबतिर पनि अब डाउनलोड गरेर नि हेरिरहेछ।
हजुर हजुर
अब भर्खर सुने एउटा दसैँको गीत आएको रहेछ हजुरको, अब त्यो पनि अब हेर्नु पर्ला, टिभीमा त हेरिरहेको छु र।
हजुर। कस्तो लाग्यो हजुरलाई दसैँको गीत चाहिँ?
ठिक छ ठिक छ।
ठिक छ मात्रै?
यस्तै यस्तै गीत जे होस् राम्रो राम्रो गीत यस्तै यस्तै गीत गाउँदै जानुहोस्।
हजुर
अब नेपाली संस्कृतिलाई जगेर्ना गर्ने, अनि अब ज्योति मगरको जस्तो नगाइदिनु होला।
हजुर हजुर। त्यस्तो चाहिँ शान्ति सुनारले कहिले पनि गाउँदैन, ढुक्क हुनुहोला।
अब।
हेलो।
कमलजी कमलजी, कमल साउद हुनुहुन्थ्यो, हामीलाई डडेलधुराबाट फोन गर्दै हुनुहुन्थ्यो, सुझाव सल्लाह निकै नै राम्रो दिँदै हुनुहुन्थ्यो।
हजुर।
कमलजी धेरै धेरै धन्यवाद। हरेक दिन 1 देखि 2 बजे आइरहेका हुन्छौँ हामी जनता टेलिभिजनमा, विभिन्न अतिथिहरू लिएर आउने गर्दछु म। आज भने शान्ति सुनार हुनुहुन्छ, लोक तथा दोहोरी गायिका। झुम्के बुलाकीको चर्चा अघिदेखि भइरहेको छ, यतिखेर हामी झुम्के बुलाकी म्युजिक भिडियो हेर्छौँ है। छोटै भए पनि प्रत्यक्ष प्रसारणमा छौँ। 410 7006 मा हामीलाई फोन गर्दै रहनुहोला। लगभग 2 बजेसम्म हामी तपाईँकै साथमा रहनेछौँ। तिमीलाई झुम्के बुलाकीले आउने बनायो, पशुपति शर्मा र शान्ति सुनारको आवाज रहेको थियो। टेलिफोन लाइनमा यतिखेर कोही मित्र आइसक्नु भएको छ, स्वागत गरौँ। नमस्कार।
नमस्ते।
हजुर, को बोल्नुभयो होला?
सामुखुसीबाट मनिषा।
मनिषा।
हजुर।
मनिषा के हो रे, बिर्से पो?
भुजेल।
भुजेल।
हजुर।
मनिषाजी, आज हामीसँग को हुनुहुन्छ यहाँलाई थाहा छ?
शान्ति सुनार हुनुहुन्छ।
ल उहाँसँग कुराकानी गर्नुहोस् है।
नमस्ते।
नमस्ते दिदी।
नमस्ते बहिनी, सन्चै हुनुहुन्छ?
एकदम, हजुरलाई?
एकदमै ठिक छु। हजुर। मेरो गीत सुन्नु?
अनि के छ, नयाँ गीत आएको रहेछ त दसैँको।
हजुर हजुर हजुर, कस्तो लाग्यो?
एकदमै राम्रो, मनपर्छ मलाई त, जुन गीत पनि मनपर्छ। फेरि यहाँ झम्के बुलाकीले त धेरै हिट बनायो हजुरलाई।
हजुर हजुर, तपाईँहरूले माया गरिदिनु भएको छ र पो म हिट भएको छु त।
अनि भन्नुपर्छ है, एकदमै मनपर्छ नि।
हजुर हजुर
अब शान्ति भनेर झम्के बुलाकीले चाहिँ चिनाएको हो कि जस्तो लागिरहेछ क्या मलाई चाहिँ।
हजुर। होइन, त्योभन्दा अगाडि पनि ब्लड प्रेसर आए।
त्योभन्दा अगाडि पनि थियो किन त, तर यो चाहिँ एकदमै हिट भयो। अनि त्यति धेरै चिन्थिनँ मैले त, अनि अहिले चाहिँ धेरै चिन्छु क्या हजुरलाई।
हजुर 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 हजुर, धन्यवाद हजुरलाई।
हजुर।
अब अरू गीतहरू पनि सुन्ने गर्नु होला है, युट्युबमा शान्ति सुनार सर्च गरेर कहिलेकाहीँ हेर्ने गर्नु।
त्यसको गीत नि हेरिरहन्थेँ, सुनिरहन्थेँ,
हजुर हजुर
अनि हेरिरहन्छु, युट्युब पनि हेरिरहन्छु।
हजुर,
हजुरलाई बेस्ट लक है, अब पनि नयाँ नयाँ गीतहरू, राम्रो राम्रो गीतहरू आओस्।
हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँले मनपर्ने, तपाईँले हेर्ने खालको, नाच्ने खालको गीतहरू दसैँपछि पनि आउँदैछ, त्यो पनि हेरिदिनु होला।
Thank you. ओके दिदी, thank you.
हजुर, हुन्छ, हस् हस्।
मनिषाजी धेरै धेरै धन्यवाद।
हजुर।
कति मिठो बोल्नुहुन्छ है मनिषाजी, गीत पनि गाउनुहुन्छ होला नि?
अब हजुरसँग गाउँ भएन, अब कोही दोहोरी गाउने गायक आयो भने गाइदिउँला अरे के एक टुक्का।
लिएर आउँछु नि, पर्खिनु न।
हुन्छ नि शोभा दिदी।
लिएर आउँछु, ढुक्क हुनुहोस्। तपाईँहरूलाई गीत गाउने गायक गायिका पनि लिएर आउँछु नि म है।
ओके.
हस्, धेरै धेरै धन्यवाद मनिषाजी।
Okay, thank you, bye bye.
नमस्कार, बाई बाई। मनिषा भुजेल हुनुहुन्थ्यो, सामाकोशीबाट हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। मनिषाजीले भन्नुभएको कुरो ठिक पनि हो, किनभने दोहोरीमा झुम्के बुलाकी निकै नै चल्यो, शान्ति सुनारलाई चिनाउन सफल भयो।
हजुर हजुर हजुर
तर ब्लड प्रेसर हाई तिजको थियो, तिजको गीतबाट यताबाट चिनायो तपाईँलाई, कार्यक्रमहरू प्याक हुन थाले होइन।
हजुर हजुर
दोहोरीको फेरि एक वर्ष अगाडिको गीत हो यो होइन, दोहोरीको चाहिँ यो गीत चलेको कारणले यो गीतले चिनायो भनौँ न।
हजुर हजुर हजुर
एउटा एउटा गीत हुन्छ क्या सबैको जीवनलाई अगाडि बढाउने, अझ भनौँ गायक गायिकाहरूलाई अगाडि बढाउने कुनै न कुनै एउटा दुईवटा गीत हुन्छ, त्यो गीत चाहिँ सबैको परिरहेको हुन्छ कि दिमागमा
हजुर हजुर। जस तिजको बेला चाहिँ तिजकै गीतले सपोर्ट गरिरहेछ, मेला महोत्सवहरूको टाइममा चाहिँ अहिले पछिल्लो समय त झुम्के बुलाकीले।
हो। तर दोहोरी धेरै नै गाउनु भएको छ। गुड मर्निङ टिभी नेपालमा यहाँको एउटा गीत छ, फेरि भेट होला नहोला, हामी एकछिनपछि बजाउँछौँ, एक लाइन यहाँको आवाजमा सुन्छौँ, याद छ?
हजुर हजुर हजुर। त्यो गीत याद चाहिँ छ मलाई, तर अहिले अलिकति चिसोले प्रब्लम भइरहेछ नि त, यो गीत अलिकति तान्नुपर्छ नि त, त्यसले गर्दा यो त्यो मात्रै पछाडिको छोटो मात्रै।
बिस्तारै गाउनु न, फेरि भेट होला नहोला त्यही मात्रै गाइदिनु भयो भने हुन्छ। हुन्छ,
हे फेरि भेट होला नहोला आजलाई धोको नसाँचा है, मै गाउला झ्याउरेमा गीत मायाले घुमेर नाच है, मै गाउला झ्याउरेमा गीत मायाले घुमेर नाच है।
धन्यवाद शान्तिजी। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ। नमस्कार।
बाउ आमाले जन्माउँछन् कस्ता, जन्माउँछन् कस्ता, ओठै रहेछन् पिपलका पात जस्ता, सानो हातमा कलम छ, यसपालि त जोडाउन घरबार मेरो बिन्ती सलाम छ।
ओ
बाउ आमाले जन्माउँछन् कस्ता, जन्माउँछन् कस्ता, ओठै रहेछन् पिपलका पात जस्ता, सानो हातमा कलम छ, यसपालि त जोडौँ न घरबार मेरो बिन्ती सलाम छ। यसपालि त जोडौँ न घरबार मेरो बिन्ती सलाम छ। नमस्कार हजुर।
धनरामजी, कतिवटा घरबार जोड्ने हो?
होइन, यसो शान्तिजीलाई भेटेपछि यसो गीत फुरिहाल्यो क्या मलाई।
शान्तिजी फर्काइदिनुहोस् त।
फेरि यो भाका अलि आउँदैन मलाई अलिकति।
भाका काठे भाका पऱ्यो है।
हो,
यदि शान्तिजीको भाकामा गाउनुभएको भए चाहिँ ठ्याक्कै फर्काइदिनुहुन्थ्यो उहाँले गीत।
त्यही झुम्के बुलाखीले गाउने विचार गर्थेँ, अब उसो भिडियो बजिहाल्यो नि गाएको मैले।
ए ल ठिकै छ, शान्तिजी पश्चिमको पर्नुभयो, काठे भाका अलि टपक्क टिपिहाल्न गाह्रो पर्छ, गाउनु त गाउनुहुन्छ सबै प्रकारको है,
हजुर
हजुर हजुर। अब हाम्रो कला संस्कृति भने पूर्व होस् पश्चिम होस् उत्तर दक्षिण सबै चाहियो नि त हामीलाई, होइन र?
सबै चाहियो, सबै
हजुर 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 हजुर
हो त।
गाउनुहुन्छ, झट्ट याद नभएको।
हजुर।
हजुर हस्, नमस्कार हजुर।
शान्तिजीसँग कुराकानी गर्नुहोस् ल।
नमस्ते हजुर।
हेलो,
हजुर नमस्ते।
नमस्कार हजुर।
नमस्ते हजुर।
कति सानो आवाज आएको,
मेरो आवाजै सानो भइरहेछ क्या अहिले।
के भएर आवाज सानो भयो होला त? धेरै गीत गाउनु भएर हो कि?
धेरै गीत भन्दा नि चिसो र काठमाडौँको धुलो धेरै खाएछु क्या मैले
अब शोभा दिदीको आवाज चाहिँ राम्रो सुन्ने, हजुरको आवाज सुन्नै गाह्रो परिरहेको छ मलाई।
है।
हजुर, ए ल ठिक छ, अहिले आयो, अहिले ठिक आयो।
म त चिच्याउँछु नि त फेरि, अनि मेरो बोली नै यस्तो ठुलो छ क्या, बिस्तारै बोल्दा त हेर्नु त शान्तिजीलाई खोकी लगाइरहेको छ, त्यही भएर बिचरा कन्ट्रोल गरिरहनु भएको छ।
हजुर
ल अब उहाँलाई भन्नुपर्ने कुरा हजुरलाई भन्छु म।
हजुर
अब यसै कला संस्कृतिको जगेर्ना गर्दै जानुहोस्। अब आधुनिक पप, अब यो सुगम सङ्गीतलाई भन्दा नि लोकगीत लोक संस्कृतिलाई अगाडि बढाउँदै लानुहोस्। अब हामी जस्तो, तपाईँ हामी जस्तो युवाले नै हो यो सबै कला संस्कृतिको रक्षा गर्ने, कला संस्कृतिलाई जगाउँदै लाने। अब पुरानो संस्कृतिहरूलाई, पुरानो गीतहरूलाई पनि अब जगेर्ना गर्नुपर्छ, नयाँ नयाँ अब रचना पनि गर्नुपर्छ, नयाँ नयाँ जस अब समाजमा भरिँदो किसिमको, नराम्रो किसिमको चाहिँ होइन, समाजलाई सन्देश दिने किसिमको, हाम्रो माटो हावापानी सुहाउँदो किसिमको गीत रचना गर्दै जानु होला, गाउँदै जानु होला भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद धनरामजी, फेरि कुरा गरौँला। नमस्कार। धनराम परियार हुनुहुन्थ्यो, बालाजु हाइटबाट फोन गर्दै हुनुहुन्थ्यो। रमाइलो हुनुहुन्छ, गीत पनि गाउनुहुन्छ, मिठो गीत है। जब फोन लाउनुहुन्छ तब गीत गाउनुहुन्छ उहाँले। शान्तिजी फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
उहाँले भन्नुभएको जस्तै तपाईँले गरिराख्नु भएको छ होइन, विभिन्न गीत सङ्गीतहरू लिएर आइरहनु भएको छ।
हजुर हजुर हजुर।
लोकदोहोरी गीत त धेरै गाइसक्नुभयो नि यहाँले त,
मैले लगभग 50 भन्दा माथिको गाइसकेको छु।
50भन्दा माथि गाइसक्नु भएको छ, तर धेरै गाउँदाखेरि थोरै गीतले परिचय दिँदाखेरि पनि रमाइलै हो नि होइन?
हजुर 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 हजुर।
कसैको
बजारमा धेरै गीतहरू आए तर चिनाउने एउटा दुईवटा गीतहरूले चिनाए।
हो, सबैको त्यस्तै नै हुन्छ, धेरै गाउनुहुन्छ तर एकदम थोरै गीतले चिनाउँछ, त्यही गीतले नै अगाडि बढाउँछ होइन?
हजुर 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 हजुर।
टेलिफोन लाइनमा कोही मित्र आउनु भएको छ, उहाँलाई पहिला स्वागत गरौँ। नमस्कार।
नमस्कार नमस्कार दिदी।
नमस्कार नमस्कार, को बोल्दै हुनुहुन्छ?
म सुदूरपश्चिम अछामबाट सपिन्द्र अछामी।
सबिन्द्र अछामी।
सपिन्द्र अछामी।
सबिन्द्र अछामी, अछामबाट?
हजुर हजुर हजुर, अछामबाट।
साफे बगरबाट?
हजुर, सापे सापे।
तपाईँको साफेमा त टन्नै बसेछु त अनि।
आउनुभएको महोत्सवमा पनि देखेको।
यसपालि पनि थियो नि, नाकाबन्दीले गर्दा क्यान्सल भयो नि महोत्सव।
हजुर हजुर हजुर, नदेखेको पनि धेरै भयो है।
देख्न त देखिरहेको छु हौ, फोन सम्पर्कमा मात्रै नभएको।
म त नम्बर नपाएर झ्याउ भइरहेको, अघिदेखि ट्राई गरेको।
हो,
हजुर हजुर, हेरिरहेको छु।
धेरै नजिकको नाता गाँसेर आएको थिएँ मैले अछाममा, आज फोन आयो, एकदमै खुसी लाग्यो।
हजुर दिदी, हजुर हजुर, म पनि हजुरको धेरै ठुलो फ्यान हो है।
हो र, धन्यवाद। अनि आज हामीसँग शान्तिजी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नु है।
हजुर दिदी, हजुर हजुर।
हस्।
हजुर नमस्ते।
नमस्ते दिदी, नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर,
आरामै हुनुहुन्छ?
आरामै छु दिदी, आरामै छु। अब खासै काम पनि गर्दैन है यहाँनिर लाइनले।
हजुर।
हजुर।
के गर्दै हुनुहुन्छ? पढ्दै हुनुहुन्छ?
नाइ दिदी, त्यत्तिकै बसु बसाइ छ भनौँ।
हजुर। अनि मेरो गीत कुन कुन सुन्नु भएको छ हजुरले?
खासै याद त छैन मलाई, तैपनि लोकदोहोरीको त फ्यानै हो म त, तर मैले खासै सुनेको छैन।
हजुर। ला, मेरो गीत सुन्नु भएको छैन
हजुर दिदी।
एउटा पनि?
अघिदेखि टिभी हेर्नु भएको छैन भन्ने कुरो बुझियो आज।
नाइ दिदी, अघिदेखि हेर्दैछ टिभी पनि।
उहाँकै गीत राख्यौँ त दुईवटा त, झम्के बुलाकीले फर्स्टमा दसैँको गीत राख्यौँ, अब फेरि फेरि भेट होला नहोला उहाँकै गीत राख्छौँ हामी है।
ल हुन्छ दिदी, हुन्छ।
जे भए पनि फोन गर्नुभयो, खुसी लाग्यो। अछामीहरूलाई मेरो नमस्कार सुनाइदिनु होला, माया छ धेरै सुनाइदिनु होला है।
भनिदिन्छु दिदी, हजुरको पनि धेरै ठुलो फ्यान हो, अब धेरै पहिलादेखि नदेखेको, अनि कहाँ हराउनु भएको थियो थाहै भएन, अहिले देख्न पाउँदा खुसी लाग्यो।
नदेखेको होइन नहेरेको। ल धेरै धेरै धन्यवाद, म तपाईँलाई सम्झिराख्छु, फोन गर्नुहोला है।
ल हुन्छ दिदी, हस्।
हस् धन्यवाद, नमस्कार। अच्छा, हामी साथी हुनुहुन्थ्यो, हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। हामी हरेक दिन आइरहेका हुन्छौँ 1 देखि 2। अब भने हामी कार्यक्रमको अन्त्यतिर छौँ। आजलाई हामी फोन लिँदैनौँ, भोलि फोन लिन्छु। ठिक 1 बजे समाचारपछि म उपस्थित हुनेछु। शान्तिजी, हामी कार्यक्रमको अन्त्यतिर छौँ, के भन्न चाहनुहुन्छ आफ्नो तर्फबाट?
हजुर
गीत त यहाँले धेरै नै गाइसक्नुभयो, 50 भन्दा माथिका हाराहारीमा गाइसक्नुभयो।
हजुर
थोरै गीतले यहाँ छोटो समयमा चर्चामा हुनुहुन्छ।
हजुर हजुर हजुर। विशेष गरी त तपाईँलाई धन्यवाद दिन चाहन्छु। धेरै धेरै कुरा भयो हाम्रो, तर बल्ल बल्ल आज टाइम मिलेर भेट भयो, एकअर्कामा कुरा चाहिँ सेयरिङ गर्ने एउटा अवसर मिल्यो।
हजुर,
धेरै धेरै धन्यवाद। विशेष गरी जनता टेलिभिजनलाई पनि एकदमै मनदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु र देश विदेशमा रहनुहुने हाम्रो तमाम नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा हुनुहुन्छ जति पनि, उहाँहरूलाई पनि यो आउँदै गरेको विजय दशमीको शुभकामना दिन चाहन्छु। हजुरलाई पनि एकदमै।
र एउटा कुरो जानकारी यहाँहरूलाई गराइहालौँ, विजयादशमीको टिकाको दिन लाइभ दोहोरीमा विदेशमा बस्ने उहाँको प्रेमी, उहाँ चाहिँ गाउँमा बस्नु भएको छ, गाउँको प्रेमी र विदेशमा बस्ने प्रेमीको बिचको वार्तालाप निकै नै राम्रो दोहोरी, प्रत्यक्ष दोहोरी तपाईँले विजयादशमीको दिन शान्तिजीसँग को ठुलो भिडमा तपाईँले हेर्न सक्नुहुनेछ।
हजुर
मात्र जनता टेलिभिजनको कार्यक्रम लोकमालामा शान्तिजी यहाँलाई धेरै धेरै धन्यवाद, अझै प्रगतिको कामना गर्दछु।
हजुर धन्यवाद। हजुर हजुर धन्यवाद।
धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, कार्यक्रम अवधिभर हेरेर साथ दिनुभयो। यो कार्यक्रम जनता टेलिभिजनमा हरेक दिन 1 देखि 2 बजे तपाईँले हेर्न सक्नुहुनेछ। भोलि भेटौँला है, आफ्नो ख्याल राख्नुहोला। आजलाई भने हाम्रो यो टिमलाई आज्ञा दिनुहोला। नमस्कार।